नमस्ते, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले मानव अधिकारको उल्लङ्घन र फौजदारी अपराधको सम्बन्धमा छलफल गर्न गइरहेछौँ। आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ सुदिप पाठकज्यूलाई। सुदिप पाठकज्यू एक वरिष्ठ मानव अधिकार कर्मी तथा राष्ट्रिय मानव अधिकार आयोगका पूर्व आयुक्त समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई।
नमस्कार,
नमस्कार सर, कस्तो हुनुहुन्छ हजुर?
म अहिलेसम्म स्वस्थै छु, अरू हिसाबले पनि खुसी नै छु।
स्वस्थ हुनुहुन्छ हजुर? हजुर सर, अब अहिले देश एकदमै होइन एकदमै असामान्य अवस्थामा भनौँ न होइन, त्यो अवस्थाबाट गुज्रिरहेको यो अवस्थामा चाहिँ यहाँले एज अ मानव अधिकार कर्मी, एकदम सिनियर मानव अधिकार कर्मी हुनुहुन्छ। यहाँले मानव अधिकारको क्षेत्रमा धेरै वर्ष यहाँले बिताइसक्नु भएको छ र हामीले यो 2082 साल भाद्र 23 र 24 को घटनालाई चाहिँ एउटा मानव अधिकारको गम्भीर उल्लङ्घन अथवा फौजदारी अपराधको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ कसरी हेर्नुभएको छ?
यो एउटा समसामयिक विषय हो। नेपाल आज जे जस्तो अवस्थामा छ हामी सबैलाई ज्ञानै छ। म यो प्रश्न अलिक बढी गम्भीर पनि छ, किनभने अहिले 3 करोड नेपालीलाई छोएको छ 23 र 24 गतेले। तपाईँकै अनुमतिले आधा मिनट जति 23 र 24 को बारेमा बोल्छु। त्यसभन्दा अगाडि आधा मिनट के आग्रह गर्छु र के एउटा साझा दृष्टिकोण बनाऊ भनेर देशमा अपिल गर्छु भने, कुनै पनि देश भनेको लामो समयको निरन्तरता हुन्छ। नेपाल हजारौँ वर्षदेखिको यहाँको भाषा, धर्म, संस्कृति, अर्थतन्त्र, राजनीति, सामाजिक सम्बन्धहरूको निरन्तरता हो। पछिल्लो समय पनि नेपाल राज्य र राष्ट्र, राज्यबाट राष्ट्र बन्ने, राष्ट्रबाट राज्य बन्ने प्रक्रियामा पछिल्लो 300-400 वर्षदेखि अगाडि आइरहेछ। हामीले हाम्रो अर्थतन्त्र बुझ्नुपर्छ। हिजो बाटल सिस्टम थियो, सानो कुरालाई पनि हामी आफै उत्पादन गर्थ्यौँ। आज बजारमुखी भएको छ, आज वर्ग व्यवस्था छ, हिजो वर्ण व्यवस्था थियो। यी सबै कुराको आधारमा मेरो निवेदन गराई के हो भने, यो पछिल्ला 300-400 वर्षको नेपालको अवस्थाको अब हामीले साँचो अर्थमा बुझ्ने बेला आयो। आजको कुरा गरौँ। 23 गते जेनजीका भाइ बहिनीहरूले मेरो बुझाइमा दुई तिनवटा मात्रै विषयलाई उठाएर आफ्नो दृष्टिकोणहरू बाहिर ल्याउनु भएको हो। शान्तिपूर्ण, मैले त्यसलाई त्यो 23 गते साँझै 11 बजेतिर बोलेको छु, यो शान्तिपूर्ण विद्रोह हो भनेको छु है, सङ्घर्ष गर्नुभयो। त्यहाँ सामाजिक सञ्जाल जुन सामाजिक सोसल मिडिया जुन बन्द भएको थियो त्यसलाई खोलिदेऊ, भ्रष्टाचार जुन देशमा बढेको छ त्यसलाई रोक र सुशासन देऊ भन्नुभएको थियो। तिनवटा कुरा लिएर आउनुभएको हो। 23 गतेको घटना हामीले हेऱ्यौँ, देशमा चर्चा पनि छ, छलफल पनि भइरहेछ। म अब नेपालको इभेन राष्ट्रिय मानवाधिकार आयोग, त्यहाँ लामो समय दुई कार्यकाल काम गरेको र आयोगलाई, नेपालको मिडियालाई, नेपालको नागरिक समाजलाई र नेपालका सबै राजनीतिक दललाई आग्रह गर्छु, 23 गतेको घटना ल एन्ड अर्डरलाई पालना गर्न सकियो कि सकिएन भन्ने हिसाबले हेरिने घटना हो। संक्षिप्तमा भन्दा मानवाधिकारको उल्लङ्घन भयो कि भएन भनेर व्याख्या गर्ने, विश्लेषण गर्ने, अनुसन्धान गर्ने कुरा 23 गतेको घटना हो। मैले भन्ने गरेको छु 79.9 23 गतेको घटना मानवाधिकारसँग सम्बन्धित छ। राज्यले तदनुसार त्यो समयको कानुन अनुसार स्थानीय प्रशासनले, प्रमुख जिल्ला अधिकारीले, स्थानीय प्रहरीले, त्योभन्दा माथिल्लो निकायले, गृह प्रशासनले, गृह सचिवले, तत्कालीन गृहमन्त्रीले, तत्कालीन प्रधानमन्त्रीले कसले कुन तहसम्म आदेश मागे, आदेश पाए कि पाएनन्, आदेश अनुसारको कारवाही भयो कि भएन र जति त्यो 23 गतेको दिन 19 जना युवा युवतीहरूको मृत्यु भएको छ, त्यो घटनालाई हामीले मानवाधिकारको दृष्टिले हेर्छौँ। अब जाउँ 24 गते। 24 गतेको घटना चाहिँ विशुद्ध त्यही 99.9 चाहिँ अपराधसँग जोडिएको छ। त्यहाँ सिंहदरबार जलेको छ, त्यहाँ राष्ट्रपति भवन जलेको छ, त्यहाँ कान्तिपुर मिडिया हाउस जलेको छ, त्यहाँ व्यक्तिको घर जलाइएको छ। जो हुन् कानुनले व्यक्तिको संरक्षण गर्छ, कुनै व्यक्ति भए पनि नेता भए पनि। त्यहाँ अध्यक्ष प्रचण्डजीको घर जलिया छ, त्यहाँ सभापति देउपाको घर जलिया छ, पूर्णबहादुर खड्काजीको घर जलिया छ, कहाँ कुटपिट भएको छ।
कुटपिट भएछ,
त्यो चाहिँ अत्यन्त देशमा विद्यमान कानुनलाई प्रयोग गर्न नसकेको स्थानीय प्रशासनले, स्थानीय सरकारले, म त्यसरी हेर्छु, अथवा सरकारले। 24 गतेको घटना भनेको कानुन अनुसारको प्रत्याभूति दिन नसकेर ती घटनाहरू घटे, विशुद्ध अपराधसँग जोडिया छ।
प्रहरी चौकीहरू जलाइएको, प्रहरीलाई कुटी कुटी मारिएको अवस्था छ,
प्रहरी चौकी जलाइएको छ, प्रहरीलाई कुटेर मारिएको छ, यो विशुद्ध कानुनसँग जोडिएको छ। यो अपराध हो, यो फौजदारी अपराध, यो मानवाधिकारसँग लिङ्केज गर्न मिल्दैन।
फौजदारी अपराध अन्तर्गत।
तर 23 गते फेरि मानवाधिकारसँग लिङ्केज गर्न मिल्छ। त्यसैले म आम दर्शक र जनतालाई अपिल गर्छु, नागरिकलाई आह्वान गर्छु, 23 गतेलाई यहाँले मानवाधिकारसँग हेर्नुहोस्, केलाउनुहोस्, 24 गतेलाई यहाँले अपराधसँग हेर्नुहोस्, केलाउनुहोस्। अहिले मेरो आग्रह यति छ।
हजुर, एकदमै स्पष्टसँग यो अवधारणा आउनु अत्यन्त जरुरी थियो। आज एकदमै देश समाज हेर्दाखेरि चाहिँ यो कुरामा एकदमै कन्फ्युज भएको अवस्था पनि देखिन्छ मानवाधिकार र फौजदारी अपराधको सम्बन्धमा। भनिसकेपछि त यसको त प्रक्रिया पनि त अलग हुने भयो नि होइन? अब यसको तात्विक भिन्नता भइसकेपछि त यसलाई यसको अनुसन्धानको पनि चाहिँ फरक तरिकाले जाने भयो। भनिसकेपछि अब जुन एउटा समिति अहिले हामीले जाँचबुझ आयोग भनेर गठन भइरहेको अवस्था छ, यो 23 र 24 गतेको घटनालाई अनुसन्धान गर्नका लागि र उहाँहरूले यो दुईटालाई छुट्याएर हेर्दाखेरि उहाँहरूको म्यान्डेट के र उहाँहरूको सीमा के त अब भन्ने कुराहरू अलिकति स्पष्ट हुन पाए अझ सहज हुन्थ्यो होला कि।
मैले अध्ययन गरेसम्म मैले उहाँहरूको टिआर चाहिँ पढ्न पाएको छैन, मागेको हो।
हजुर
तर मैले नेपाल सरकारको जुन धारणा र न्युजहरू आयो त्यसलाई नजिकबाट अध्ययन गरेको छु। त्यो मान्य न्यायाधीश कार्कीजीको आयोग छानबिन र सिफारिस आयोग हो। पहिला हामीले यो बुझ्नु पर्यो एउटा। त्यहाँ चाहिँ 23 र 24 दुवै दिनको घटनाको छानबिन गर्ने, सिफारिस गर्ने र जनजनको क्षतिपूर्ति, यी दुईटा चाहिँ मलाई लाग्छ उहाँहरूको टिओआर छ।
हजुर हजुर
अब त्यसभन्दा बढी भने मैले नि मागेको छु, पाइसकेको छैन। त्यसैले मान्य कार्कीको आयोग भनेको छानबिन र सिफारिस गर्ने आयोग हो। छानबिन र सिफारिसको दायरा उहाँलाई 2 दिनको 23 र 24 जेनजी आन्दोलन भनिएको छ है, 23 र 24 र जेनजी आन्दोलन भनिएको छ। त्यो आधारमा मात्रै उहाँहरूले छानबिन र सिफारिस गर्न सक्नुहुन्छ। र त्यही अनुसार चाहिँ अब जस्तो भनौँ 23मा उहाँहरूले मानवाधिकार रिलेटेड घटनाहरूको चाहिँ सँग सम्बन्धित घटनाको व्यापक चाहिँ छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो बुझाइमा जस्तो मलाई नै सोध्नुहुन्छ भने अब जोडौँ कि नजोडौँ, पहिला बोलिसकेको छु, त्यो 23 गते बिहान 8:30 बजे म पनि मण्डेलामा छु, छेउमा हेरेँ, आयोगमा छु, आयोगसँग कुरा गरेँ। ठिक 10:45 बजे फेरि मण्डेला गएको छु, मण्डेलाबाट बानेश्वरसम्म एभरेस्ट होटेलसम्म गएको छु, छेउमा बसेको छु 1:10-5सम्म। त्यसपछि म राष्ट्रिय मानव अधिकार आयोग आएको छु। किन मलाई हाम्रा भाइ बहिनीहरू, साना साना युवा विद्यार्थीहरूले शान्तिपूर्वक गरेको घटनालाई हामीले नजिकबाट अनुगमन गर्नुपर्छ भनेर एउटा इच्छा भयो। भाइ भतिजाहरू पनि
हजुर, मानवाधिकार कर्मीको हिसाबले।
हैसियतले त्यो रूपले गयौँ।
हजुर हजुर,
अब मेरो जोडाइ के हो भने त्यो मण्डेलाबाट एभरेस्ट होटेलसम्म खुइँ खुइँ हिँडेर गएको छु, किन म पनि पारी पेटीमा हिँडिरहेको छु, कहीँ रोकेको छैन। तर एभरेस्ट होटेल पुग्न साथ एउटा ब्यारियर छ, सबै बसेका छन्। केही बेरपछि पानीको फोरा, केही बेरपछि लाठीचार्ज, सायद 11:45 12 भए होला। अब म त्यता अहिले जान्न, यो मान्य कार्की आयोगको काम हो। उहाँहरूले चाहिँ छानबिन गर्दा त्यो त्यहाँको अवस्थाको पहिलो एउटा चाहिँ चित्रण, अवस्था र समयको चित्रण डेप्थमा गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यहाँ कुन बेला पानीको फोरा प्रयोग भयो, कुन बेला लाठीचार्ज भयो, कुन बेला गोली प्रयोग भयो, त्यो गोली चाहिँ के कुन हतियार प्रयोग भएर प्रयोग गरिएको गोली थियो, त्यो सबै कुराहरू चाहिँ यो छानबिन र सिफारिस आयोगले, कार्की मान्य न्यायाधीश कार्की आयोगले चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कति बजे भयो? कहाँ लाग्यो?
किनभने बजारमा धेरै थरीका कुरा चल्छन्, त्यो कुरामा म चाहिँ विश्वास गर्दिनँ। एउटा अधिकार प्राप्त सम्बन्धित निकाय, कार्की आयोग होस्, राष्ट्रिय मानवाधिकार आयोग होस् या नेपाल सरकारको कुनै च्यानलले जब उचित ढङ्गबाट, सही ढङ्गबाट छानबिन र चाहिँ अनुसन्धान गर्छ या प्रहरीले नै होस्, त्यसलाई मात्रै हामीले चाहिँ मान्नुपर्छ। गोली प्रयोगको कुरा पनि तपाईँको पोस्टमार्टम भइसकेको छ, सबै गोलीहरू छन्, मान्छेको सबै रिपोर्टहरू छ होइन, मेडिकल रिपोर्ट छ, त्यो सबै आधारमा हतियार के थियो, गोली के थियो, सबै कुरा आउँछ। यो बजारमा थरी थरीका हल्ला गर्नु बेकार छ, तर गोली प्रयोग भएको छ, गोलीको कारणले मानिसहरू, युवा विद्यार्थीहरू मरेका छन्, एउटा कुरो हो।
घाइतेहरू अझै अस्पतालमा हुनुहुन्छ?
अब कार्की आयोगले अर्को के गर्ला भने गर्नुपर्छ भन्दाखेरि त्यो गोली प्रयोग गर्दा कसले आदेश दिए, तहगत के थियो, त्यो पनि उहाँहरूले हेर्नुहुन्छ, चेन अफ कमान्डको कुरा।
चेन अफ कमान्डको कुरा।
त्यसपछि आउँछ आन्दोलनकारीहरू कुन अवस्थामा होइन, गोली प्रहारपछि या गोली प्रहार अगाडि नै कुन अवस्थामा उनीहरू तत्कालीन सङ्घीय भवन, संसद भवनमा चाहिँ गए या जान खोजे, त्यो पनि उहाँहरूले विश्लेषण गर्नुहुन्छ। त्यसपछि आएर चाहिँ त्यहाँ तपाईँको चाहिँ घायलहरूलाई अस्पताल लगिएको छ, त्यो अस्पताल लगिएको टोटल घटनाको अनुसन्धान गर्नुहुन्छ। अस्पतालमा उपचारका प्रक्रिया कसरी भए, अस्पतालको मेडिकल टिमले के के रिपोर्टहरू दियो, त्यो रिपोर्टको सबै अनुसन्धान गर्नुहुन्छ। त्यो दिन मण्डेलाबाट अब कसले बोलिसके मलाई थाहा छैन, मैले देखेको चाहिँ 3000 को सेरोफेरोमा 10:45 बजेतिर चाहिँ जुलुस गएको होला अनुमानित होइन। तर त्यो 12 बजेतिर र 1 बजेसम्ममा अन्तर्राष्ट्रिय भवन अगाडि कमसेकम पनि 15-20 हजारको मास भइसकेको छ, 10-15 हजारको मास अघि।
हजुर
किनभने म पछिल्लो 30 वर्ष कमसेकम 1000 मास चाहिँ हेरेको होला होइन, कमसेकम आन्दोलनकाहरू।
हजुर
भनिसकेपछि त्यत्रो मास चाहिँ को थिए त, कहाँबाट आए, कसरी आए, जो बजारी हल्ला छ विभिन्न, त्यो अहिले हामीले गर्नु बेकार छ। यो आयोगले चाहिँ त्यो मासको भेरिफिकेसन गर्नेछन्। तिनकुनेबाट आएको मास के हो, गौशालातिरबाट अथवा त्यो केएमसी हस्पिटलतिरबाट आएको मास के हो, मैले अलिअलि थाहा पाएको, यता तलतिर शङ्खमूलतिरबाट आएको मास को हो, के हो, त्यो भिजुअलहरू तपाईँको चाहिँ सबै भिजुअलहरू खोजिन्छ होला, प्रहरीको पनि भिजुअल होला, त्यहाँ होटेलहरू होलान्, कल कारखाना, अन्तर्राष्ट्रिय भवनको होइन सिसी क्यामेराहरू होला, त्यो सारा सिसी क्यामेराको अध्ययन हुन्छ।
हजुर।
अब यो क्रममा अपराध गर्नेमा
अघिल्लो दिन भित्रिनेहरू पनि त कति त नयाँ भित्रिनु भएको छ नि त, अघिल्लो दिन आउनेहरूको पनि त सिसिटिभीबाट त्यो पनि त ट्र्याक गर्न सक्ने अवस्था होला।
हजुर यो सबै कुराहरू चाहिँ छानबिन तथा सिफारिस मान्य कार्की आयोग समिति जुन छ, आयोग जुन छ, त्यसले गर्छन् र त्यसै छानबिन गरिसकेपछि उहाँहरूले रिकमेन्डेसन गर्नुहुन्छ। रिकमेन्डेसन भनेको एउटा क्षतिपूर्तिको हुन्छ, एउटा कारवाहीको हुन्छ। जस्तो मलाई सोध्नुहुन्छ भने राष्ट्रिय मानवाधिकार आयोगले टिकापुर घटनापछि दुई पटक चाहिँ म आफै र मान्य प्रकाश वस्ती श्रीमानको हामी दुवैको नेतृत्वमा हामीले त्यहाँ छानबिन तथा अनुसन्धान गरेका थियौँ।
हजुर
त्यहाँ पहिलो दिनको घटना टिकापुरको गोली चलेको, प्रहरी मारिएको, दोस्रो दिनको घटना व्यक्तिको घर परिवार जलेको भनौँ न होइन, आफ्नो एफएमहरू अथवा त्यो टेलरहरू जलाइएको।
हजुर, क्यापिटल जलाइएको जलेको।
हामीले दुवै घटनाको सिफारिस गरेका छौँ।
हजुर
पहिलो दिनको पनि सिफारिस गरेका छौँ, दोस्रो दिनको पनि बिना टेलर जस्तो लाग्छ मलाई, त्यो टेलर लगायत एफएम लगायत व्यक्तिको क्षतिपूर्ति चाहिँ राज्यले बेहोर्नुपर्छ भनेर सिफारिस गऱ्यौँ। तत्कालीन अर्थ सचिवलाई आयोगमा बोलायौँ, अर्थमन्त्रीसँग कुरा गऱ्यौँ र करोडौँको त्यहाँ चाहिँ क्षतिपूर्ति चाहिँ दिलाउन तत्कालीन आयोग सफल भएको थियो। त्यसैले उहाँहरूले पनि दुवै कार्य गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र म एउटै कुरा जोडेर यो पोइन्ट अब टुङ्गाउँछु।
हजुर,
त्यो कुरो के भने त्यो व्यक्तिलाई कुटपिट गर्नु, व्यक्तिको घर जलाउनु, सिंहदरबार जलाउनु, राष्ट्रपति भवन जलाउनु कुनै पनि हदमा, कुनै पनि तर्कको आधारमा न्यायोचित मानिँदैन। मानवाधिकारको दृष्टिले त्यो अपराध हो, त्यो अपराध हो, सर्वोच्च अदालत जलाउनु त्यो अपराध हो।
सर्वोच्च अदालत जलाउनु।
र मलाई के लाग्छ भने कार्की आयोगको नाममा हाम्रो नेपाल प्रहरीले, नेपाल प्रहरीसँग त्यो अधिकार छ, कानुन सम्बद्ध अधिकार छ, अपराधमा नेपाल प्रहरीले अनुसन्धान गर्न पाउँछ। ती घटनाहरूको अनुसन्धान अहिले गरिरहे हुन्छ।
अनुसन्धानपछि कोही दोषी देखियो, अपराध गर्ने मान्छे देखियो भने पक्राउ गर्न मिल्छ, कानुन अनुसारको उहाँहरूलाई कारवाहीको लागि सम्बन्धित अदालतमा लैजान मिल्छ। कार्की आयोगले प्रहरीको नियमित अनुसन्धान रोकिँदैन, यसमा हामी प्रष्ट हुनुपर्छ।
एकदमै एकदमै यहाँले अत्यन्त एकदमै क्लियरली जुन 23 को घटना र 24 को घटनालाई एकदमै नितान्त यी फरक फरक खालका फरक प्रकृतिका घटनाहरू हुन् र जसमा चाहिँ विशेष गरेर 24 को घटनालाई हेर्ने हो भने 24 को घटनालाई अहिले अपराधिक अनुसन्धान गर्दै गर्दा पनि केहीले पनि रोक्दैन भन्ने कुरा चाहिँ यहाँले गर्नुभयो। तर अहिले चाहिँ अब प्रहरीको अथवा यहाँले भन्नुभएको छ जनमानसको त्यति विश्वास त हुँदैन, भए पनि अब मिडियामा आएको कुराहरूलाई हेर्दाखेरि चाहिँ सबैभन्दा गृह मन्त्रालयको त्यो नोटिसले नै यहाँ रोकिराखेको छ भन्ने कुराहरू चाहिँ एकदमै धेरै त्यो भाष्य आइरहेको छ, जसको कारणले गर्दाखेरि प्रहरीको एकदमै उहाँहरूको मोरल पनि डाउन भएको अवस्था र प्रहरीले काम गर्न एकदमै मनोबल गिरेको अवस्था र अहिले हामीले शान्ति सुरक्षाको चुनौतीलाई नै हेर्दाखेरि पनि त्यो कुराहरू देखेको छौँ। र प्रहरीहरूले चाहिँ एउटा प्रहरीहरूलाई अघिल्लो दिन अन्धाधुन्द गोली चलाऊ भन्ने आदेश जसरी चाहिँ गोली चल्यो, एउटा सिपाहीको हातबाट चल्यो होला, एउटा तलको कर्मचारीको हातबाट चल्यो होला प्रहरीको, तर त्यसको चेन अफ कमान्डको कुरा अहिलेसम्म पनि अब बाहिर केही पनि आउन सकेको अवस्था छैन भने अब फेरि भोलि चेन अफ कमान्डको कुरा गर्दाखेरि अब अहिले त अब प्राइम मिनिस्टरले त मजाले भनिराख्नु भएको छ कि त्यो तत्कालीन अवस्थाको प्राइम मिनिस्टरले अब मैले त गोली चलाउने आदेशै दिएको छैन भन्ने कुराहरू भइरहेको छ। अनि भोलिपल्ट फेरि गोली नै नचलाऊ भन्ने आदेश आयो भनेर उहाँहरूले सर्वोच्च जल्दा पनि उहाँहरूले गोली चलाउनु मतलब केही पनि त्यहाँनिर उहाँहरूको इन्टरभेन्सन केही पनि देखिएन भनेपछि यो सबै घटनालाई हेर्दाखेरि अब अहिले त्यो जुन 24 को अपराधिक घटना छ त्यसलाई इन्भेस्टिगेसन गर्नलाई केहीले छेक्छ कि छेक्दैन? अघि यहाँले छेक्दैन त भन्नुभयो, तर फेरि उता गृह मन्त्रालयको नोटिसले छेकेको छ भन्ने कुरा आइरहेछ, के छ यसमा यहाँको विश्लेषण?
यसलाई चार पाँचवटा पाटोले हेरौँ। पहिलो पाटो भनेको नेपाल प्रहरी एउटा सङ्गठित र निरन्तर काम गरेको नेपालको राज्यको अङ्ग हो, सरकारको अङ्ग हो। नेपाल प्रहरीको मनोबल केही हदसम्म अहिले अब यसलाई भाषा प्रयोग गर्दाखेरि केही हदसम्म उठाउन नसकिरहेको अवस्था हो। मोराल भन्छ नि। अहिले हाम्रो पहिलो काम भनेको प्रहरीलाई कानुनले दिएको अधिकार प्रहरीले प्रयोग गर्ने हो, गर्नुपर्छ। त्यो अधिकार प्रयोग गर्नु सँगसँगै उसको मोराल हाई गर्ने, बुस्ट गर्ने काम अहिले सबैले गर्न आवश्यक छ। पहिलो आवश्यक छ नेपाल सरकार, गृह मन्त्रालय। जस्तो त्यो दिन नेपाल अधिराज्यभरिका प्रहरीका पोस्टहरू, प्रहरीको कार्यालय जल्यो, प्रहरीहरू कुटिएर मारिए है। त्यो अत्यन्त गलत काम हो, निन्दनीय काम हो। त्यो सबै घटनाको अनुसन्धान प्रहरीले अहिले गर्नुपर्छ, गर्न सक्छ र गरिरहन्छ होला। त्यसलाई कार्की आयोग अथवा कसै कुनै हाम्रो मन्त्रालयको आदेशले रोकिनुपर्छ, रोक्नु हुन्छ भन्ने मलाई लाग्दैन। त्यो रोक्नु चाहिँ गलत काम हो र मानवाधिकारको दृष्टिले म आग्रह गर्छु गृह मन्त्रालयलाई, मान्य मन्त्रीजीलाई, अपराधको अनुसन्धान गर्न प्रहरीलाई मान्य मन्त्रीज्यूले, गृह मन्त्रालयले रोक्न मिल्दैन, रोक्न सक्दैन। मेरो भाषा त्यो छ, रोक्न मिल्दैन। यो राज्यको निरन्तर प्रक्रिया हो। यदि स्टेटको राज्यले गर्ने काम राज्यले छोड्यो भने त राज्य त बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ। राज्य कमजोर हुनु भनेको पहिलो प्रहरी कमजोर हुनु हो, अनि राज्य कमजोर हुन्छ। त्यसैले अब जाउँ, यो कार्य रोक्नु हुँदैन। मन्त्रालयले, मन्त्रीजीले गर्नुभएको छैन होला, त्यो नियत होइन होला। यदि त्यस्तो हो भने यसलाई हटाउनुपर्छ र प्रहरीलाई काम गर्न दिनुपर्छ। दुई, अब पहिलो कुरा त त्योभन्दा अगाडि अहिले आवश्यक छ प्रहरीको मोराललाई हाई गर्ने। त्यसको लागि हाम्रो पनि काम छ। हामीले नियमित प्रहरीसँग भेटघाट गर्ने, कुराकानी गर्ने, सपोर्ट गर्ने नागरिक स्तरबाट र उहाँहरूको विभिन्न संरचनालाई मद्दत गर्ने। इन्डिभिजुअल हामीले अथवा मैले पनि जहाँ बसेको छु त्यहाँको प्रहरी पोस्टको निर्माणमा केही मद्दत हामीले गरिरहेको छौँ, होइन। अर्को हुन्छ सरकार, गृह मन्त्रालयले, नेपाल सरकारले अब अत्यन्त गम्भीर भएर सोच्ने र निर्णय गर्ने बेला आयो। एक, हाम्रो प्रहरी पोस्ट जति नेपालमा बनेका छन् त्यसको चाहिँ बनावट संरचना कस्तो छ, त्यहाँ के के कुरा चाहिँ कमजोर रहेछ, पर्खाल कमजोर छ कि घरै कमजोर छ कि सामान्य सामान राखेर निर्माण भएको छ कि। त्यसैले प्रहरी भवन, भौतिक रूपमा प्रहरी भवन बलियो बनाउने, प्रहरीको हतियारलाई राख्ने कुनै एउटा चाहिँ कोठा हुनसक्छ नि, त्यो मैले विदेशतिर केही ठाउँमा हेरेको छु, हतियार राख्ने कोठा भवन जल्दा पनि हतियार जल्दैन। अब त्यो के के केमिकल फलाम सलाम के के राखेर बनाएको हो। त्यस्तै गरिकन अब हामीले पनि त्यो कन्सेप्टमा जानु पर्यो। हतियार राख्ने कोठा लकर मजबुत, जल्दा पनि चाहिँ त्यहाँभित्रको हतियार नजल्ने त्यो इक्विपमेन्ट्सभित्र राखेर बनाउने कन्सेप्टमा चाहिँ हामी जानु पर्यो।
लकर राख्नुपर्ने रहेछ नि त।
अर्को प्रहरीहरू पोस्ट चाहिँ छाडे हटे भन्ने जहाँसम्म सवाल छ, मेरो बुझाइ चाहिँ के हो भने प्रहरी, नेपाल प्रहरीलाई लाग्यो कि स्वाभाविक रूपमा हरेक आन्दोलनमा कम चाहिँ क्षति होस् होइन, त्यसमाथि पनि नागरिकहरूको बालबालिकाहरूको मृत्यु चाहिँ नहोस् भन्ने त चाहना होला नि त। अघिल्लो दिनको लेसन भनेको भोलिपल्ट त्यसै प्रकारको घटना नदोहोरियोस्, बरु हामी आफै पनि प्रहरी आफै पनि मारिनु हुँदैन। अब कतिपय ठाउँमा पोस्ट जल्यो, प्रहरी मार्न थालियो, त्यो देखेर पहिलो कुरा हो प्रहरी स्वयंले त आफ्नो रक्षा त गर्नु पर्यो नि, त्यसैले उहाँहरूले आफ्नो रक्षा गर्नुभएको होला, मलाई चाहिँ त्यो लाग्छ।
आगो नै लगाइयो नि माथि, प्रहरीले हुँदाखेरि तलबाट आगो लगायो।
अर्को चाहिँ बढी चाहिँ ह्युमन क्याजुअलिटी नहोस् 24 गते भनेर गर्नुभयो होला, त्यसमा पनि हाम्रो विभिन्न थरीका बुझाइ छन्, त्यता अहिले नजाउँ। अन्तिम कुरा, सरकारले प्रहरीलाई बलियो बनाउनु पर्यो। त्यो दिन प्रहरीले पोस्ट छाड्नुभयो जानुभयो भने सङ्ख्या कम भएर हो कि? मलाई सोध्नुहुन्छ भने अहिले हाम्रो प्रहरीको सङ्ख्या जस्तो नेपालमा झन्डै 95,000 1 लाख नेपाली सेना, 50,000 55-60 हजार हाम्रो प्रहरी, 40-45 हजार सशस्त्र, अङ्क अलि तलमाथि होला है, मेरो पुरानो डेटा थियो यो। अब नेपाल प्रहरीलाई बढाउने हो कि? मलाई सोध्ने हो भने चाहिँ बढाउने हो, 20-40 हजार प्रहरी बढाउँ। सेना हामीसँग 1 लाख छ भने अब यो खर्च त लाग्ला होइन, के को लागि सेना बढाउने भन्ने प्रश्न आउला। मसँग सबै उत्तर छ। नेपालको सेनाको क्षमतालाई पनि बढाउनै पर्छ, प्रहरीलाई पनि बढाउनै पर्छ, सशस्त्रलाई पनि बढाउनै पर्छ, उनीहरूको पोस्टहरू राम्रो राख्नुपर्छ। सानो उदाहरण दिउँ न, एउटा नेपाल प्रहरीको अहिलेको दैनिक 201 रुपियाँ जति दिनमा प्रहरीलाई खाना खर्च दिइन्छ, त्यसबाट बिहान बेलुका र खाजा खानुपर्छ। 201 रुपियाँले बिहान बेलुका र खाजा खान पुग्छ अथवा त्यो शरीरलाई त्यो प्रकारको भिटामिन प्रोटिन आउँछ? राज्यले अहिले निर्णय गर्नुपर्छ, 200लाई 500 गर्ने हो कि 700 गर्ने हो। त्यसैले मेरो आग्रह छ गृह मन्त्रालयलाई, अहिलेको सरकारलाई, प्रहरीको मोरल बढाउने भनेको गफ गरेर गीत गाएर भजन गाएर होइन। यस पहिला फुड खाद्यान्नको बढाउनुहोस्, उहाँहरूको बसाइको जुन छ कन्स्ट्रक्सनलाई राज्यले अर्थ मन्त्रालयले बजेट एलोकेट गरिदियोस्, पुरा सुरक्षित भवन निर्माण गर्नेतिर लाग्नु पर्यो। उहाँहरूको जुन प्रकारको अहिले साधन स्रोतहरू छ, इक्विपमेन्ट्सहरू, त्यसलाई अब अर्को सालसम्म हामी यति इक्विपमेन्ट्स किन्छौँ भनेर अहिले चाहिँ बजेट बढाइदिने र तालिम लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय तालिमका प्रावधानहरूलाई पनि बढाउने र जनतासँग होइन, प्रहरी जनतासँग भन्ने जुन दृष्टिकोणहरू छ त्यसलाई व्यापक अगाडि बढाउन इन्टरेक्सनहरू गर्ने र प्रहरीले पनि आफ्नो अनुसन्धानलाई स्वतन्त्र निर्भीक, प्रहरीको अनुसन्धानमा कमजोरी हुँदैन। एउटा व्यक्तिले अपराध गर्यो, एउटै व्यक्तिलाई कारवाही गर्ने। यसले अपराध गरेछ रामबहादुरले, त्यो श्यामबहादुर भन्ने पनि अलिअलि गाउँघरमा फटा बदमास गुन्डा थियो, त्यो रामबहादुरसँग यसलाई जोडिदिउँ भनेर एउटा घटनामा एउटा अपराध गर्ने साथ ठाउँमा चारजना नजोडौँ। जस्तो मलाई केही अनुभव छ, आज यहाँ राखिहाल्नु। एउटाले एउटा होटेलमा अपराध गर्यो, होटेलको म्यानेजरलाई पनि त्यही घटनामा, होटेलको कुकलाई पनि त्यही घटनामा, सबैलाई प्रहरी अनुसन्धानमा जनताले प्रश्न नउठाउन्, मेरो आग्रह निष्पक्ष र फेयर होस्। बरु प्रहरीलाई शङ्का लाग्यो भने छुटोस् ऊ, होइन, कारवाही नगरौँ, होइन, एकैजनालाई थुनौँ, दुईजना छुटोस्, निरपराधीलाई किन पार्ने। तर प्रहरीले पनि आफ्नो भित्रको आन्तरिक प्रक्रियामा चाहिँ सुधार गर्नुपर्छ, त्यो अर्को दिन कुरा गरौँला। तर प्रहरीको मोराल चाहिँ एकदमै बुस्ट हुनु पर्यो। अब पुरानो अस्तिको घटनामा के थियो भने झन्डै 900 चान्चुन हतियार जति चाहिँ लुटेर लगेको अथवा लिएर गएको भन्ने थियो। यो गम्भीर प्रश्न हो, होइन। अब त्यसमा 500 जति फिर्ता आयो भन्ने थियो, 300-400 कति अहिले आउन बाँकी छ, 300 प्लस जस्तो लाग्छ मलाई, मैले लिएको पुरानो डाटामा। अब त्यो 300 प्लस हतियार जसले लगेका छन् त्यो तुरुन्त चाहिँ तपाईँको प्रहरीमा बुझाउनु पर्यो या सम्बन्धित निकायमा। त्यसको लागि गृह मन्त्रालयको विशेष विशेष एक्सन हामीले थाहा पाउनु पर्यो गृह मन्त्रालयबाट कि त्यो 300 प्लस हतियार फिर्ता ल्याउन मन्त्रालयले के एक्सन गर्दैछ। विशेष एक्सन हुनु पर्यो। विशेष एक्सन भनेको सम्झाउने, बुझाउने, पुरस्कार दिने, केही कुरा त आ होला, एक्सन गर्ने, घेराउ गर्ने। अर्को हाम्रो जुन छ नि राष्ट्रिय अनुसन्धान गुप्तचर, त्यो गुप्तचरले थाहा पाउनु पर्यो कहाँ कहाँ गएछ हतियार। होइन भने नेपालमा सबभन्दा पहिलो काम प्रहरीसँगै गुप्तचरलाई व्यापक सुधार गर्नु पर्यो, व्यापक इक्विपमेन्ट्स दिनु पर्यो, व्यापक प्रोत्साहन गर्नु पर्यो, कार्यालय पनि त्यस्तै बनाउनु पर्यो। अस्तिको घटनामा हाम्रो गुप्तचरको ठुलो ल्याप्सेस भएको भन्ने आज यो कुरा पनि धेरै नगरौँ। तर मूल कुरा के हो भने प्रहरीलाई बलियो नबनाएसम्म, बलियो भनेको क्षमताको हिसाबले, अनुसन्धानको हिसाबले, प्रभावकारिताको हिसाबले र जनतालाई पोजिटिभ एङ्गलबाट प्रहरीले एक्सन गर्छ भन्ने महसुस गराउने हिसाबले बलियो बनाऊ। किनभने हाम्रो दैनिक जीवनको रक्षा गर्ने काम स्टेटको डाइरेक्ट अङ्ग चाहिँ प्रहरी हो। म एउटा कुरा स्वीकार गर्दै गर्दिनँ, प्रहरी पोस्ट अति जलाएको गलत हो। प्रहरीहरूलाई मारिनु फौजदारी अपराधमा तुरुन्त नेपाल प्रहरीले अनुसन्धान गर्न मिल्छ, सक्छ र गर्नुपर्छ, मार्न पाइँदैन कसैलाई पनि, हैन। र लास्ट कुरा भनेको प्रहरी चाहिँ हाम्रो रक्षक हो भनी चाहिँ हामीले महसुस गर्नुपर्छ। र अघि हाम्रो जुन चाहिँ कार्की आयोगको चाहिँ छानबिन तथा सिफारिसको कुरा थियो नि, त्यहाँ एउटा कुरा बजारमा आइरहेछ, तपाईँले बजारको कुरा धेरै उठाउनुभयो। फलानुलाई बाहिर जान नदिने, फलानुको पासपोर्ट जफत गर्ने, फलानुको पासपोर्ट जफत गर्ने। म यहीँबाट निवेदन गर्छु र भन्छु, मान्य कार्की आयोगलाई फलानुको पासपोर्ट जफत गर्ने अधिकार छैन, त्यो उहाँको टिओआरभित्र पर्दैन, त्यो अर्कै प्रक्रिया हो। र मानवाधिकारको दृष्टिले पनि बजारभरि धेरै नचाहिँदो हल्ला फिजाएर अनि भित्री गुदी चाहिँ नष्ट गर्ने काम कसैले गर्न मिल्दैन र पाइँदैन। अब हामीले चाहिँ गुदी पत्ता लगाउनुपर्छ। कसैलाई गिरफ्तार गर्ने पर्दा पनि, कसैको पासपोर्ट जफत गर्दा पनि त्यसको ड्यु प्रोसेस छ। त्यो ड्यु प्रोसेसमा कानुनी प्रक्रियामा अहिले मान्य न्यायाधीश कार्की आयोगलाई चाहिँ त्यो अधिकार छैन।
हजुर सर, अब हाम्रो एकदमै मेरो अन्तिम प्रश्न पनि हो यो, र यो प्रश्नमा चाहिँ मैले के जान्न चाहेको, बुझ्न चाहेको भन्दाखेरि यहाँले भन्नुभएको जस्तो कैदीबन्दीहरू बाहिर छन्, अहिले पनि बाहिर छन्, जसको लागि सरकारबाट अब पहल त भएको होला, जुन हामीले देख्न नसकेको पनि हुनसक्छ अथवा सार्वजनिक नगरेको पनि हुनसक्ला त्यो प्रक्रियालाई। र अर्को कुरा चाहिँ हतियार पनि बाहिर छ, प्रहरीको हतियार पनि लुटिएको अवस्था छ। र अब हामीसँग हार्डली 5 महिना पनि छैन हामीसँग इलेक्सन आउनलाई, निर्वाचन होइन।
निर्वाचन।
र हामी स्वच्छ, निष्पक्ष र अहिलेको जेनजीको भावना र मर्मलाई होइन, उहाँहरूको बलिदानलाई पनि सम्बोधन हुने प्रकारको इलेक्सनको हामीले कल्पना गरिरहेका छौँ, परिकल्पना गरिरहेका छौँ र त्यो सबैको नेपाली जनताको चाहना पनि छ अहिले होइन, केही बाहेक। र त्यो चाहना पनि छ र त्यो चाहनालाई परिपूर्ति गर्नका लागि प्रहरीको अहिलेको यो अवस्था, त्यो हतियार बन्दी कैदी बाहिर भएको अवस्था र अब फेरि जेनजीको मर्म र भावनाको कुरा, बलिदानको कुरा छ भनिसकेपछि यस्तो एउटा हामी क्रुसियल फेजमा छौँ। यो इलेक्सनलाई चाहिँ एकदमै निष्पक्ष होइन र उहाँहरूको योगदान बलिदानको पनि सम्मान हुने प्रकारले हामीले यसलाई सम्पन्न गर्नका लागि कहाँबाट कस्तो पहल गर्यो भने हामीले यो मानवाधिकारको रक्षा साथै हामीले यो स्वच्छ निर्वाचनहरू गराउन सक्छौँ होला, के छ यहाँको विचारमा?
धन्यवाद। यो समसामयिक प्रश्न हो र तपाईँले झन्डै 7वटा जति जिज्ञासा राख्नुभयो यसमा मेरो एउटै प्रश्नले। पहिलो कुरा, प्रजातन्त्रमा लोकतन्त्रमा निर्वाचन चाहिँ मुटु हो, यो हुनुपर्छ। निर्वाचन स्वच्छ, निर्भीक र धाँधली रहित ढङ्गले हुनुपर्छ। त्यो हामीले विगत 48 सालदेखिको निर्वाचनमा भन्दै आएछौँ। त्यसको लागि पहिलो सरकार, दोस्रो निर्वाचन आयोग, तेस्रो शान्ति सुरक्षाका निकायहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनपद, सबै नेपाली सेना, यी सबै निकायहरूको चाहिँ कलेक्टिभली एफोर्ट हुनुपर्छ। अहिलेको सन्दर्भमा हामीले अहिले भनौँ, कामना पनि गरौँ, माग पनि राखौँ र मद्दत पनि गरौँ कि निर्वाचन आयोगको गतिशीलता, निर्वाचन आयोगको टाइममा एक्सन गर्ने क्षमता, निर्वाचन आयोगको निर्वाचन सम्बन्धी सम्पूर्ण प्रक्रिया पारदर्शी र आम नागरिकले स्वीकार गर्ने मोडलमा आयो भन्ने हाम्रो विश्वसनीयताको कार्य निर्वाचन आयोगले सँगसँगै निर्वाचनका सामग्रीहरू, यथेष्ट निर्वाचनलाई आवश्यक पर्ने सामग्रीहरू सहित चाहिँ निर्वाचन आयोगको उपस्थिति हुनुपर्छ। त्यसको लागि नेपाल सरकारले निर्वाचन आयोगलाई चाहिने सबै प्रकारका मद्दत गर्नुपर्छ। एक। दुई, सरकार निर्वाचन आयोग भयो। अब तीन चाहिँ शान्ति सुरक्षा, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, यो सबै सुरक्षाका अङ्गहरूलाई निर्वाचन केन्द्रित गरिहाल्नुपर्छ। हाम्रा कमजोरी अहिले के के छन्, ल्याप्सेस होइन, केही सामग्रीहरू सिद्धे जले भने त्यो तुरुन्त किनिहाल्नु पर्यो। यी हराएका 300 चान्चुन हतियारलाई हामीले मोटिभेसन गरेर होइन, आग्रह गरेर, पुरस्कार दिएर, केही गरेर फिर्ता ल्याउनु पर्यो वा एक्सन गरेर फिर्ता ल्याउनु पर्यो। थाहा पाउनु पर्यो राज्यलाई हतियार कहाँ पुगेको छ। दुई, सबले काम गर्नु पर्यो।
इन्टेलिजेन्सले काम गर्नु पर्यो।
दुई, अब तेस्रो चाहिँ हामीलाई चाहिँ अब अहिलेको निर्वाचन अघिल्लाभन्दा विशिष्ट छन्, सुरक्षाको दृष्टिले पनि चुनौतीपूर्ण छ, यो सबैले बोलिरहेछौँ, मेरो यसमा धेरै अध्ययन त छैन, बोलिरहेछौँ। सुरक्षाको दृष्टिले चुनौतीपूर्ण छ भने त्यो चुनौती के के हुन् त्यो भन्ला नि त सुरक्षा निकायका अङ्ग बसेर। त्यो चुनौतीलाई चाहिँ निस्तेज गर्न, सामना गर्न, कम्प्लिटली हटाउन के के गर्नु पर्यो, त्यो गरिहाल्नु पर्यो। त्यो के भन्छ, इक्विपमेन्ट्सहरू किनेर हो कि हतियार किनेर हो कि प्रहरीको सङ्ख्या अहिले दरबन्दी तुरुन्त 3 महिनामा 20,000 प्रहरी खोलिदिने, प्रहरी खोलेर हो कि के गरेर हो, त्यो चुनौतीलाई चाहिँ सामना गर्नुपर्छ भन्ने मलाई लागेको छ। र राजनीतिक दल निर्वाचनको पर्यायवाची हो, माछा र पानी हुन्। हाम्रा राजनीतिक दलहरूले बसेर गम्भीर छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ निर्वाचनको सन्दर्भमा, सहभागिताको सन्दर्भमा। त्यसको लागि मलाई लाग्छ वर्तमान सम्माननीय प्रधानमन्त्रीले सबभन्दा पहिलो कदम आजै चाल्नुपर्छ, अहिले चाल्नुपर्छ, पर्थ्यो पनि। सबै राजनीतिक दलका प्रमुख व्यक्तित्वहरूसँग निर्वाध पहिला संवाद गर्ने, छलफल गर्ने र प्रक्रियाको थालनी गर्ने काम चाहिँ सम्माननीय प्रधानमन्त्रीले सुरु गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसो भयो भने हाम्रो आउँदो निर्वाचन चाहिँ हामीले समयमा, फेरि जोड दिन्छु म, समयमा सम्पन्न गर्न सक्छौँ।
समयमा निष्पक्ष, स्वच्छ,
त्यो त हुनैपर्छ।
शान्ति सुरक्षा सहितको होइन।
हजुर,
हजुर, हस्, यहाँको अमूल्य समय अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो सुदिप पाठकज्यू, जो वरिष्ठ मानव अधिकार कर्मी तथा राष्ट्रिय मानव अधिकार आयोगका पूर्व आयुक्त समेत हुनुहुन्छ। हामी अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। यहाँको यस एपिसोडप्रति कुनै प्रश्न जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।